धन्यवाद। अब हामी भगवान बुद्धले दिनुभएका ज्ञानहरूको बारेमा केही चर्चा गर्नुतिर लागिरहेछौँ। सर्वप्रथम आजको कार्यक्रमको लागि निमन्त्रणा गर्नुभएकोमा त्रिरत्न वन्दना उच्च सङ्घलाई पुनः एकपटक म धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आउने वातावरण तयार गर्नुहुने कल्याण मित्र दाजु सुवर्णमणि शाक्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आदरणीय विमल बहादुर शाक्यज्यू हुनुहुन्छ, गुरुजुहरू, त्यस्तै गरेर गुरुमाजुहरू, साधक साधिकाहरू, उपासक उपासिकाहरू, भाइ बहिनीहरू सबै हुनुहुन्छ, सबैलाई मेरो नमस्कार। अब हामी सबै यहाँ उपस्थित भइरहेछौँ। हामीले आफूले विचार गर्नुपर्ने, म किन यस्तो कार्यक्रममा आइरहेको छु, किन यस्तो कार्यक्रममा आउन जरुरी छ, त्यो कुरा चाहिँ सर्वप्रथम हामीले बुझ्नुपर्ने हो भन्ने मलाई लाग्छ। हामी मानिसहरूको जीवन दुर्लभ छ भनिएको छ। हामीले जुन जीवन पाएका छौँ एकदमै दुर्लभ, प्रिसियस, यो चाहिँ यसको अमूल्य हामीले जीवन पाएका छौँ भनेर सर्वप्रथम हामीले बुझ्नुपर्ने हुन्छ। हिजो मात्रै मैले एकजना बच्चा आँखाको समस्या भएर आएको हेरेँ, दुईवटै आँखा उसको जन्मेदेखि नै छैन। मानव भएर जीवन त पायो, तर उसमा हेर्न सक्ने क्षमता छैन, जिन्दगीभरि उसले देख्नेवाला छैन, आँखै छैन भनेपछि। कैयौँ बिरामी हिजो हेरेँ, आँखा छ तर दुइटै आँखा नदेख्नेहरू पनि धेरैजना हेरेँ। कसैको ब्रेन ट्युमर भएर, कसैको चोट लाएर, यस्तो बिरामीहरू म हेरिरहेको हुन्छु। भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि हाम्रो जीवन दुर्लभ छ पहिला, दोस्रो चाहिँ अङ्ग प्रत्यङ्ग पूर्ण भएर जीवन पाउनु दुर्लभ छ। ल हामी सबै त मानव नै छौँ, तर अङ्ग प्रत्यङ्ग पनि पूर्ण छौँ, त्यो अर्को दुर्लभ हो जुन हामीले प्राप्त गऱ्यौँ। त्यसपछिको दुर्लभ चाहिँ के हो भन्दाखेरि धर्म चित्त उत्पन्न हुनु दुर्लभ भनेको छ। त्यो पनि तपाईँ हामीले भएकै हुनाले यहाँ आज उपस्थित भएका छौँ। नत्र म हेर्छु कैयन मानिसहरू आफ्नै तालमा जीवन जिरहेछ, भौतिकवादी जीवनशैली, धर्म गर्नुपर्छ, धर्मको ज्ञान सुन्नुपर्छ, धर्म अभ्यास गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई चेतना जगेको छैन। संसारमा मानिसको पहिचान के हो भने मानिससँग चेतना छ। हामी सोच्न सक्छौँ, विचार गर्न सक्छौँ। अब हुन त जनावरहरूमा पनि चेतना छैन भन्ने होइन, चलाक छ उनीहरू, आफ्नो खाना खोज्न जान्छ, खान्छन्। जनावर र हामीमा चारवटा चिज समान छ भनेको छ, आहार, निद्रा, भय, मैथुन। भनेको मतलब जनावरहरू पनि खान्छन्, हामी पनि खान्छौँ। जनावर पनि सुत्छ, हामी पनि सुत्छौँ। जनावरहरूलाई पनि डर लाग्छ, हामीलाई पनि डर लाग्छ। जनावरहरू पनि सुख आनन्द लिनुपर्ने हुन्छ उनीहरूलाई पनि, हामीलाई पनि सुख आनन्द चाहिन्छ। यो चारवटा चिजमा पशु र नर समान छ अरे। तर मनुष्य भनेर कुन बेला भनिन्छ भने जब चाहिँ हामी यो आहार, निद्रा, भय, मैथुनबाट माथि उठेर आफ्नो कल्याण र अरूको कल्याणको बारेमा विचार गर्न थाल्यो भने बल्ल अब मानिसको चेतना जाग्यो, स्वभावमा आयो भनेर हामीले बुझ्नुपर्छ। अब बुझ्ने क्रममा पनि धेरै थरी मानिसहरू छन्। कोही कोही मेरो लागि म बुझ्छु भनेर जान्छन्, कोही कोही म बुझेर अरूलाई पनि बुझाउँछु भनेर लाग्छन्। ल हेर्नुहोस्, भगवान् बुद्ध कस्तो आफूले बुझेर मात्र बस्नलाई आउनुभएको होइन, उहाँले अरूलाई पनि बुझाउने त्यस्तो प्रणिधान उहाँले दीपङ्कर बुद्धको सामुमा 4 असङ्ख्य 1 लाख कल्प अगाडि नै गर्नुभएको। त्यही बेला उहाँको नाम थियो सुमेध तापस बोधिसत्व। उहाँ चाहिँ अरहन्त हुन सक्थ्यो त्यही बेला, अरहन्त हुने भनेको सारीपुत्र भिक्षु अरहन्त हुनुभयो, मौगल्यायन भिक्षु अरहन्त हुनुभयो। त्यस्तो अरहन्त 4 लाख एक असङ्ख्य जुन जन्म अगाडि नै अरहन्त हुन सक्थ्यो उहाँ, सारीपुत्र जस्तो मौगल्यायन जस्तो मात्र अरहन्त भएर जाने भए त्यही दीपङ्कर बुद्धको सामुमा उहाँ चाहिँ जीवन चक्रबाट निक्लिन सक्ने अवस्थामा हुनुहुन्थ्यो। तर उहाँले कस्तो प्रणिधान गर्नुभयो, कस्तो सङ्कल्प गर्नुभयो, कस्तो अधिष्ठान गर्नुभयो भन्दाखेरि म मात्र मुक्त भएर गएर निर्वाण लाभ गरेर के गरौँ, यो संसारमा यति धेरै दुखीहरू छन्, यति धेरै समस्यामा परिरहेकाहरू छन्, उहाँहरूलाई पनि म पार गर्नेलाई मद्दत गर्छु, सेवा गर्छु भन्ने त्यस्तो एउटा उहाँले प्रणिधान लिनुभयो, जसका कारणले 4 असङ्ख्य 1 लाख कल्प जन्म उहाँ चाहिँ आउने हरेक जन्म उहाँको कामै के हो भन्दाखेरि अरूको हित गर्ने, सेवा गर्ने, परिवारको, समाजको, चराचुरुङ्गीको, जनावरको, देवी देवताको सेवा गर्दा गर्दा कहिले उहाँ देवलोकमा उत्पन्न हुनु, कहिले मनुष्य लोकमा, कहिले जनावर भएर। जातक कथा मात्र हेर्नुहोस् न, भगवान् बुद्धको पूर्वजन्म 500 चान्चन त त्यहाँ सङ्ग्रह गरिएको छ। उहाँ जुन जन्ममा जस्तो रूपमा आउनुहुन्थ्यो त्यो जन्ममा त्यहीँकोहरूलाई उद्धार गर्नुहुन्थ्यो। अहिले हामी बुटोलमा छौँ भने बुटोलको लागि हामीले काम गर्ने हो कि होइन, भैरवमा छौँ भने भैरवको लागि काम गर्ने हो, जो जहाँ छ त्यहीँ काम गर्ने हो, जो जसको रूपमा छ त्यस्तै काम गर्ने हो। हामी मानिस छौँ त मानिसको उद्धार गर्न सक्छौँ, सायद त्यो चराचुरुङ्गीको उद्धार गर्नलाई हामीसँग त्यो क्यापेसिटी छैन, किनभने उनीहरूको रहनसहन, उनीहरूको इच्छा चाहना हामीलाई थाहा छैन। खुवाउँछौँ, चामल खुवाउँछौँ, मकै खुवाउँछौँ, पाकेको खानाहरू खुवाउँछौँ, त्यस्तो हामी दिइरहेको हुन्छौँ, तर पनि उनीहरूको के छ त भन्ने समस्या के छ, त्यो चरालाई ज्ञानलाई हामी ज्ञान दिन सक्दैनौँ नि, खुवाउन त सक्छौँ तर ज्ञान दिन सक्दैनौँ नि। तर हामी नेपाली भाषामा दिँदाखेरि नेपाली बुझ्नेहरूलाई ज्ञान दिन सक्छौँ, नेवारी भाषामा दिँदाखेरि नेवारी बुझ्नेहरूलाई ज्ञान दिन सक्छौँ। अब मैले कोही छ चौधरी थारूहरू हुनुहुन्छ, उहाँहरूले फेरि नेपाली पनि नबोल्ने पऱ्यो भने मैले ज्ञान दिन सक्दैन। तर भगवान् बुद्ध चाहिँ यस्तो हुनुहुन्थ्यो कि उहाँले प्रवचन दिँदाखेरि, उहाँले बोल्दाखेरि सबैलाई बुझ्ने गरी दिन सक्ने त्यस्तो उहाँसँग क्षमता थियो भनिन्छ। यसको एउटा प्रमाण चाहिँ के छ भन्दाखेरि पञ्चरक्षा भन्ने एउटा सूत्र छ, जुन महायानी यो चाहिँ वज्रयानीहरूले रक्षाको निमित्त पाठ गर्छ। त्यसमा यस्ता यस्ता शब्दहरू आउँछ कि जुन हामीले बुझ्दै बुझ्दैनौँ, अनि त्यसको अर्थ चाहिँ हामीभन्दा अर्को आयामकाहरूलाई बुझ्ने शब्दहरू हुन् भनेर भनिन्छ है। मैले यहाँ भन्नु खोजेको के भन्दाखेरि हामीले जहाँ छौँ त्यहाँ गर्ने हो, जसलाई जो जो अगाडि छ, अब परिवारमा छौँ भने परिवारलाई राम्रो गर्ने खोज्ने हो क्या, जुन टोलमा छ त्यो टोललाई राम्रो गर्न खोज्ने हो होइन। अरू ठाउँका र अन्य डाइमेन्सनमा भएकाहरूलाई हामी गर्न सक्दैनौँ, तर जहाँ छौँ त्यहीँ हामी गर्न सक्छौँ। भगवान् बुद्धले त्यही गर्नुभयो। यति जन्म किन आउनुभयो भन्दाखेरि हरेक जन्ममा उहाँले समाज सेवाको काम गर्दै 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 गएर अनि यसरी के पाउने भन्दाखेरि पुण्य आर्जन गर्ने हो। राम्रो काम गरेपछि पुण्य आर्जन। बुद्धको बुझाइ, भगवान् बुद्ध बुद्ध हुनु हुँदाखेरि उहाँले के ज्ञान पाउनुभयो भनेर विचार गर्नुभयो भने उहाँले आश्रव क्षय ज्ञान, प्रतीत्य समुत्पाद ज्ञान पाएर उहाँ बोधि ज्ञान लाभ गरेर बुद्ध हुनुभयो भनिन्छ कि। त्यो भनेको ज्ञान चाहिँ दुईटा शब्दमा बुझ्नु पर्यो भने कर्म र कर्मफल। विचार गर्नुहोस्, कर्म र कर्मफल भनेको मतलब धान रोप्यो भने धान नै फल्छ, मकैको बिउ रोप्यो भने मकै नै फल्छ भन्ने ज्ञान उहाँले बोध गरेर उहाँ बुद्ध हुनुभएको। त्यो त हामीलाई पनि थाहा छ भन्ने लाग्छ होला है, हामीलाई पनि थाहा छ नि, मकै रोपेपछि त धान त कहिल्यै फल्दैन। तर हामीले त्यसरी थाहा पाएको भए, यो फेरि एउटै सूत्र हो, त्यो सूत्र भगवान् बुद्धले कहाँ लगाउनु भयो त भन्दाखेरि धान रोप्नेमा मात्र लगाउनु भएन, उहाँले कर्म रोप्नेमा लगाउनु भयो। हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल हामीलाई आउँछ। राम्रो मनले भावना गऱ्यौँ भने राम्रै फल। ल अघि हामीले रत्नमण्डल अर्पण गऱ्यौँ, कसलाई के अर्पण गऱ्यौँ भन्दाखेरि रत्नमण्डल भनेको विश्व ब्रह्माण्ड नै हो। ह महामध्ये मेरवे नमो भनेको सुमेरु पर्वत, पर्वतै पर्वत पनि देख्यौँ। पूर्व द्वीप भनेको महाद्वीप एसिया, अस्ट्रेलिया भने जस्तो महाद्वीपहरू देखेको क्या हामीले। चन्द्र सूर्य भनेर भनेका छौँ, पृथ्वी चन्द्र सूर्य सबै नक्षत्र ग्रहहरू एकैचोटि लगाएर यो विश्व ब्रह्माण्ड नै हामीले ध्यानमा देखेर त्यो चढाएको क्या। त्यसको पुण्य हुन्छ क्या, मनमनै मात्र गरेको भए पनि। भगवान बुद्धले के भन्नुभएको छ? धम्मपदको प्रथम श्लोक, मनो बपुबङ्गमा धन्नम मनोसेट्ठा मनोमया मनसचा पदुत्थेन भासति वा करोति वा ततनं दुःख मनवेति ततोनं च वहतो पदम भन्ने एउटा श्लोक पहिलो धम्मपदको वाक्य। त्यसको अर्थ चाहिँ के हो भने मन नै अग्रगामी, जहिले पनि मन पहिला जान्छ। त्यसैले जसले नराम्रो मनले बोल्छ अथवा शरीरले कर्म गर्छ उसको पछाडि दुःख आउँछ। जसरी गाडीको पछाडि आउने पाङ्रा, हामी गाडी जहाँसम्म लान्छौँ पाङ्रा पनि त्यहीँसम्म आउँछ नि। त्यसै गरेर हामीले नराम्रो मनले बोल्यो भने या शरीरले कर्म गर्यो भने हामीलाई दुःख आउने हामीले रोप्यौँ क्या। अब अघि हामीले के रोप्यौँ भन्दाखेरि यस्तो संसार सबै त्याग, गुरु बुद्धहरूलाई त्याग गरिरहेछौँ भने राम्रो रोप्यौँ कि नराम्रो रोप्यौँ भन्ने कुरा हो क्या। त्यो त राम्रो रोप्यौँ नि हामीले। आफ्नो आमा बुवालाई खुवायौँ, आमा बुवालाई हामीले चाहिँ सम्मान दियौँ, आफूभन्दा मान्ने पर्ने बुद्ध धर्म सङ्घ त्रिरत्नलाई नै हामीले चाहिँ रत्नमण्डल अर्पण गऱ्यौँ भने चाहिँ राम्रो कर्म गऱ्यौँ नि, त्यसको पुण्य जम्मा भइसकेको हुन्छ। त्यसैले भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि यो जोडा वर्गमा आउँछ कि धम्मपदको प्रथम श्लोक। दोस्रो श्लोकमा फेरि के आउँछ भने जसले राम्रो मनले बोल्छ अथवा कर्म गर्छ उसको पछाडि सुख आउँछ, जसरी आफू पछाडि आउने छाया भन्नुभएको छ। हामी जहाँ जहाँ पुग्छौँ छाया पनि पछि पछि लाएर आउँछ है। त्यस्तै गरेर हामीले यदि राम्रो मनले बोल्यो अथवा शरीरले कर्म गर्यो भने हाम्रो पछाडि सुख पछि पछि लाएर आउँछ। ल हेर्नुहोस्, त्यसैले शरीर मन र वचनले जस्तो कर्म गर्छौँ त्यही अनुसार फल आउँछ। तपाईँहरूले आजकल त स्पेस एक्स हैन, इलोन मस्कले चाहिँ चन्द्रमामा बस्ती बसाउने भनेर सुरु गरिसकेको छ, प्लान गरिसकेको छ हैन। अब रकेट जुन छ नि, पृथ्वीबाट रकेट चाहिँ अन्तरिक्षमा पठाउनु पर्ने, चन्द्रमामा पठाउनु पर्यो। पठाउनु पर्यो भने के चाहिन्छ? त्यो रकेटलाई माथि पठाउनलाई उसले धरतीमा उसले जति प्रेसर लगायो नि त्यति नै ऊ माथि जान सक्छ क्या। उदाहरण दिएको है, जति उसले अब यो घर छ नि, यो घर 5 तल्ला 4 तल्ला छ भने यसको जग चाहिँ जति बलियो भयो उति माथि जान सक्छ क्या यो। यदि अब हामी थाइल्यान्ड गयो भने 100 तल्लाको बिल्डिङ होइन, अमेरिकामा गयो 100 तल्लाको बिल्डिङहरू भइसकेको छ। त्यो 100 तल्ला बिल्डिङ बनाउनलाई तल उसको कति जग चाहिन्छ? एक तल्ला बनाउनलाई त थोरै जग भए चाहिन्छ नि। त्यस्तै गरेर तपाईँ हामी धेरै जीवनमा प्रगति गर्न चाहन्छौँ, धेरै ज्ञान लिन चाहन्छौँ, धेरै सफल हुन चाहन्छौँ भने पुण्य भनेकै हाम्रो आधार हो। जति पुण्य बढाउन सक्यो नि त्यति हामी माथि, हाम्रो जीवन चाहिँ माथि माथि जान सक्ने क्षमतामा आउँछ। जसरी रकेट माथि जानलाई उसले एकदमै फोर्स लाएर धरतीमा धकेलेर ऊ माथि जान्छ। बुद्ध किन बुद्ध हुन सक्नुभयो थाहा छ? भगवान बुद्ध कसरी बुद्ध हुन सक्यो, हामी किन बुद्ध हुन सकेन भन्दाखेरि भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म पुण्य जम्मा गर्नुभएको छ उहाँले। ल हेर्नुहोस्, हरेक जन्ममा अरूको कल्याण गर्दै गर्दै एक हिसाबले हामीले पैसा चाहिँ कमाएर खातामा राखे जस्तो हो क्या। पैसा कमायो ब्याङ्कमा राख्यो, पैसा कमायो ब्याङ्कमा राख्यो, राख्दा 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 त्यसको ब्याज नै कति आउने हुन्छ हो कि होइन? त्यस्तै गरेर हामीले पुण्य पनि, ल आज ध्यान बस्नुभयो अलिकति, प्रवचन सुन्नुभयो अलिकति, ज्ञानमाला भजन भयो अलिकति, हरेकको पुण्य क्या। कसैले यहाँ खाना दान गर्न ल्याउनु भयो होला पुण्य, त्यस्तो पुण्य जम्मा गर्दा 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 जसको जति धेरै पुण्य हुन्छ ऊ उति नै सफल, उति नै माथि जान सक्ने क्षमता हुन्छ। भगवान बुद्ध बुद्ध कसरी हुनु सक्नुभयो? उहाँले आफैले भन्नुभएको एउटा कुरा छ है, हे भिक्षुहरू, यसरी नै प्रवचन सुनिरहनु भएको, धर्मदेशना सुनिरहनु भएकाहरूलाई भगवान बुद्धले सम्बोधन गरेर भन्नुभयो, हे भिक्षुहरू, मैले जीवनमा धेरै जीवन मैले सुख भोग गरेँ, मैले जीवनमा चाहिँ यति आनन्दको अनुभूतिहरू पनि गरेँ र यो जीवनमा आएर बुद्ध हुन सकेँ। यो के कारणले हुन सके थाहा छ भनेर सोध्नुभयो। भिक्षुहरू थाहा छैन, तपाईँ नै भन्नुहोस्। भगवान बुद्धले भन्नुभयो, विशेष गरी तिनवटा चिज मैले गरेर आएको छु जसको कारणले म धेरै जीवन सुख भोग गरेर यो जीवनमा बुद्ध पनि हुन सकेँ। त्यो तिनवटा चिज के हो भन्दाखेरि दान, शील, भावना। तिनवटा चिज मैले गरेर आएको छु। दान दिएर आएको छु।
तपाईँ हामीले पनि दान दिन सिक्नु पर्यो, हैन? दान दिएर आएको छु, दान दिएको दान बलेन समुद्गत बुद्ध, दानको बलले सम्यक सम्बुद्ध हुनुभयो भनिन्छ भने तपाईँ हामीले दान गरेनौँ भने हाम्रो पुण्य त हुनेवाला छैन। सिक्नुपर्ने के हो त? बुद्धबाट दान दिन सिक्नु पर्यो। अब कति दान दिने, के दान दिने भन्ने चाहिँ फेरि आफ्नो ब्याकग्राउन्डमा भर पर्छ है। एकजना अरबपति मान्छेले चाहिँ 1 करोडै दान दिन सक्ला, करोडपति मान्छेले लाख दान दिन सक्ला, 100 रुपियाँ भएको मान्छेले 1 रुपियाँ 10 रुपियाँ त दान गर्न सक्ला। आफ्नो भाँडो पनि हेर्नु पर्यो क्या, मसँग छैन। ल अस्ति मात्रै अष्टमीमा चाहिँ पाटनमा पञ्जना कार्यक्रम भयो, अब फेरि त्रयोदशी जुगचरेमा हुन्छ फेरि, हैन? यहाँ पनि सायद हुन्छ होला, पाल्पामा पनि, काठमाडौँमा त ठाउँ ठाउँमा हुन्छ। एउटा दीपङ्कर बुद्ध पालोको कथा छ, तपाईँहरूले सुन्नुभएको होला। दीपङ्कर बुद्धलाई सर्वानन्द भन्ने राजाले भोजनको निमित्त निमन्त्रणा गर्नुभयो राजाले। अनि राजा आउने थाहा पाएपछि त्यो नगरमा एकजना लक्ष्मी थकुङ भन्ने एकजना चाहिँ महिला रहेछ, वृद्ध आइमाई। उहाँले थाहा पाउनुभयो, ल दीपङ्कर बुद्ध आइरहनु भएको छ यहाँ, हाम्रो राजाले निमन्त्रणा गर्नुभएको छ, भोजनको निमित्त निमन्त्रणा गर्नुभएको छ, भिक्षु सङ्घहरू आउनेवाला छ भनेर थाहा पाएपछि म पनि दान गर्छु भन्ने उहाँलाई विचार आयो। तर उहाँ चाहिँ फेरि के पनि छैन, गरिब। उहाँको काम के थियो भन्दाखेरि बाटोमा कुचो लाउने, अनि त्यसरी टोल सफा गरिसकेपछि माया लाएर अनि अरूले ल तपाईँ एक छाक खानुहोस् भनेर खुवाउने, ल यो बापत तपाईँले 1 रुपियाँ लिनुहोस् भनेर पैसा दिने, अनि त्यसलाई जम्मा गरेर आफूलाई खुवाउनलाई दिएको अन्न पनि बचाएर राख्ने, आफूसँग त्यो दिएको 1-2 रुपियाँ दान पनि उहाँले बचाएर राख्यो, सबै आफूले खाएन। के को लागि भन्दा बुद्ध आउँदाखेरि म दान दिन्छु। हेर्नुहोस्, बुद्ध आउनुभयो, सर्वानन्द राजाकोमा नगइकन सिधा चाहिँ लक्ष्मी ठकुङ कहाँ गएर दान लिन जानुभयो। पहिला बडो खुसी भएर दान दिनुभयो। त्यसपछि सर्वानन्द राजाका पुग्दाखेरि गुप्तचरहरूले गएर खबर गरिसकेको छ। के खबर गर्यो भन्दाखेरि भगवान बुद्धले त त्यो गरिब वृद्ध महिला कहाँ पहिला दान दिएर लिएर बल्ल तपाईँ कहाँ आउनुभएछ भनेर खबर पठाइसकेको छ। हेर्नुहोस्, अब यो गुप्तचरहरू भइहाल्छ राजाहरूको। सर्वानन्द राजा बहुत बेखुस हुनुभयो क्या, बोलाएको मैले, भगवान बुद्ध आउनुभयो त्यहाँ, भगवान बुद्ध आउनुभयो, आइसक्नु भएपछि मैले निमन्त्रणा गरेको भोजनको लागि तपाईँ चाहिँ त्यो महिला कहाँ पहिला दान लिन जानुभयो भन्दाखेरि बुद्धले त्यो बेला के उत्तर दिनुभयो हेर्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा। बुद्धले के भन्नुभयो भने, हे राजा, तिमी त सबैको ट्याक्स जम्मा गरेर लिएको पैसाले दरबारमा बसेर दान दिन मलाई खुवाइरहेछौ, त्यो आइमाईलाई हेर त आफूलाई खुवाउनलाई उसको कमाइ केही छैन, खाने चिज पनि बचाएर दान दिइरहेछ, तिमीले दिएको ठुलो दान छ कि उसले दिएको ठुलो दान छ, त्यसैले म उसका पहिला गएँ भने। त्यसपछि सर्वानन्द राजा नमस्कार, बुझेँ मैले भगवान, अब म राज्य साज्य छोडेँ, म आफै कमाएर दान दिन्छु भनेर राज्य त्यागेर जानुभयो। हेर्नुहोस्, राज्य त्यागेर जानुभयो अनि गएर काम गर्न थाल्नुभयो। के काम गर्ने भने फलामको काम, फलाम कुटेर त्यसबाट हतियार बनाउने, के के बनाउने, अब त्यो फलामको चिजहरू बनाएर पैसा कमाउन थाल्यो। अब बिजनेसम्यान बन्यो, बन्दा बन्दा पहिला त अलिकति कमाइ भयो, पछि बढ्दा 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 अब कारखानै भइसक्यो, यति धेरै कमायो कि अनि फेरि बुद्धलाई निमन्त्रणा पर्यो, भगवान तपाईँ म कहाँ चाहिँ निमन्त्रणा छ, भोजन ग्रहण गर्न आउनु पर्यो भनेपछि भगवान बुद्ध उहाँ कहाँ चाहिँ भिक्षुसहित सङ्घसहित दान लिन आउनुभयो, भोजन ग्रहण गर्न आउनुभयो। अनि त्यो दिनलाई सम्झेर अहिले पनि पञ्जना चलिरहेछ क्या यो। त्यो बेला चाहिँ न दान भन्छ क्या, न कुटेर सुरु गर्यो भने न दान भन्छ त्यसलाई। त्यस्तै सम्यक दान छ, पञ्जना छ, यिनीहरू सबै दीपङ्कर बुद्धदेखि पालदेखि चलिरहेको भन्छ कि नेपालमा। यो शाक्यमुनि बुद्धभन्दा धेरै अगाडिदेखिको नेपालमा दान दिने प्रथा हो भन्ने चलन छ है। त्यसैले हामीले कति दान दियो ठुलो कुरा होइन, कस्तो भाव लिएर दान दियो त्यो ठुलो कुरा हो भनेको के। कसै कसैले त लुटेर ल्याएको, घुस खाएर ल्याएको पैसा दान गरेर मैले गरेँ भनेर ओ नो, त्यस्तो के पनि छैन। अरूको चोरेर ल्याएछ अनि देखाएछ दान दिएँ, त्यसको फल। यो प्रकृतिको नियमलाई त सब थाहा छ, उसले कहाँबाट ल्यायो, कसरी ल्यायो, कुन भावमा दियो। त्यसैले धेरै दान दियोसँग छैन, थोरै दान दिनुहोस्, तर आफ्नो।
रगत पसिना बगाएर मेहनत गरेर कमाएको थोरै थोरै भए पनि दिन थाल्नुहोस्। भगवान् बुद्धले के भन्नुभयो? दान एउटा चाहिँ मैले दान दिएर आएको हुनाले म यस्तो हुन सकेको हो, त्यसैले दान दिनुपर्छ। दोस्रो के हो भनेको शील पालन गरेर आएको। शील पालन गर्ने भनेको अब भर्खर हामीले पञ्चशीलको कुरा गऱ्यौँ नि, शील त धेरैवटा छ, तर कम्तीमा मानिसको स्वभावमा आउनलाई पञ्चशील हुनुपर्छ भन्छ। हिंसा गर्नु भएन, अरूलाई मार्ने प्राण लिने काम चाहिँ हामीले गर्नु भएन। धम्मपदमै यस्तो एउटा वाक्य आउँछ कि हामी अरूलाई मार्न खोज्यौँ भने त्यसको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ। आफूलाई अरूले मार्न लागेको भए हामीलाई मन पर्थ्यो कि मन पर्दैन थियो? पक्कै पनि मन पर्दैन थियो। त्यसैले मैले उसलाई मारे भए त मन पर्दैन थियो भने मैले अरूलाई मार्दाखेरि उसलाई पनि त मन पर्दैन नि, त्यसैले मैले मार्नु हुँदैन भनेर बुझ्नुपर्छ अरे। यो सूत्रलाई त मैले यसरी बुझेँ कि अब त्यो मार्नेमा त मात्र सम्भव होइन सबतिर। म तपाईँहरूतिर हुनु पऱ्यो क्या। अहिले म प्रवचन दिइरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ। तपाईँहरूलाई सुन्न मन लागेको छैन भने मैले बोल्न रोक्नुपर्छ कि, किनभने तपाईँको ठाउँमा मैले राखेर हेर्नुपर्छ। तपाईँहरूलाई मनपर्छ भने मैले बोल्नु पर्यो, तपाईँहरूलाई मन परेको छैन सकाए हुन्थ्यो भन्ने लाग्यो भने मैले सकाउनु पर्यो। किनभने मेरो लागि गर्ने होइन कि, गर्ने भनेको अरूलाई हो। अरूलाई हेरेर अरूलाई मैले विचार गर्छु। अपरेसन गर्दाखेरि पनि है, मैले आफ्नो विद्यार्थीहरूलाई, हाम्रो डाक्टर साहबहरूलाई पनि भन्ने गर्छु, अपरेसन गर्दाखेरि आफ्नै आमालाई अपरेसन गरेर सरह हामीले ठान्यौँ भने, आफ्नै बुवालाई अपरेसन गरिरहेछौँ भनेर सोच्यौँ भने, अनि हामीले चाहिँ कति माया गरेर कति होस पुर्याएर काम गर्छौँ होला। त्यसैले हामी त्यसरी हेर्न सक्नुपर्छ। अझ मलाई नै अपरेसन गरिरहेको छ, ल मेरो अस्ति एपेन्डिसाइटिस भएर अपरेसन गर्नु पर्यो, मोडल अस्पतालमा गएँ, अरूको अपरेसन त मैले तीसौँ हजार अपरेसन गरिसकेँ होइन, 30,000 मान्छेको आँखा अपरेसन गरिसकेँ मैले, तर मेरो एकचोटि अपरेसन गर्नु पर्दाखेरि अरूको शरणमा जानु पऱ्यो नि त होइन। त्यसैले मैले राम्रो गर्नुपर्छ, किनभने म पनि अरूले नै मलाई बनाउने हो नि त, अरूले नै मलाई केही भयो भने अरूले नै उपचार गर्ने हो। भनेपछि हामीले आफूलाई नै गराए सरह सोचेर गर्न सक्यो भने बल्ल त्यो भित्रबाट करुणा आउँदो रहेछ, गलत हुँदैन रहेछ भन्ने कुरा चाहिँ बुझ्ने क्या है। त्यसैले पहिला चाहिँ हिंसा गर्नु भएन। पञ्चशीलमा आउने कुराहरू एकदम सरल कुरा हो, तर तपाईँ हामी सधैँ पढिरहेछौँ। जस्तै अदिन्नादाना वेरमणि शिखापदम समाधियामि, अरूको चिज वस्तु नसोधिकन लिनु भएन क्या। कहिलेकाहीँ यसो देखेँ लिइहालेँ, उसले देखेको छैन, उसले देखेको छैन के गर्ने, प्रकृतिले देखिरहेछ नि, प्रकृति समुत्पाद जुन नियम छ उसले देखिरहेछ, कार्यकारण सिद्धान्त उसले त देखिरहेको हुन्छ कि सधैँ, ऊ त हरपल जागरुक छ। बरु राज्यलाई हामी झुकाउन सक्छौँ होला, बरु कानुनलाई झुकाउन सक्छौँ होला, तर यो प्रकृतिको नियमलाई हामीले सम्भावनै छैन। अब एउटा फेरि अर्को प्रसङ्ग आउँछ धम्मपदमा, त्रयोजन वस्तु भनेछ। तपाईँहरूले धेरैपल्ट सुनिसक्नु भयो होला। त्रयोजन वस्तु भनेको चाहे आकाशमा, चाहे जमिनमा, चाहे पानीमा होस्, आफूले गरेको पाप कर्म त भोगेरै छोड्नुपर्छ, त्यसले त्यसबाट उम्किन सक्दैन भन्ने प्रसङ्ग हो। सुन्नुभएको छ होला है तपाईँहरूले, यहाँ भन्थे ज्यूहरूले, गुरुमाहरूले कयौँपटक तपाईँहरूले धर्मदेशना दिनुभयो होला त्यो। अब मलाई चाहिँ तपाईँहरूलाई धेरै कुरा गर्नु मन लाग्छ, अब एउटा कथा मात्र भन्दाखेरि नै मैले आधा घन्टा जान्छ क्या, त्यसैले मैले तपाईँहरूलाई सङ्केत मात्र गरेँ। तपाईँहरूलाई पढ्न मन लाग्छ भने धम्मपदमा गएर त्रयोजना वस्तु भन्ने पढ्नुहोस्। त्यसमा के हुन्छ भन्दाखेरि सर्टकटमा भन्नुपर्दाखेरि आकाशमा उडिरहेको काग एउटा घरमा आगलागी हुन्छ, आगोको मोस्लो जुन हिसाबले बलिरहेको थियो, काग ठ्याक्क यहाँ आउँदाखेरि चाहिँ स्वाट्ट माथिसम्म जान्छ र काग मर्छ क्या। त्यही बेला किन आगोको मोस्लो ठुलो हुनु पर्यो र काग मर्नु पर्यो भनेर भिक्षुहरू एउटा ग्रुप एउटा भिक्षुहरूलाई चाहिँ विचार आएछ, यो बुद्धलाई सोध्नु पर्ला भनेर। फेरि अर्को ठाउँमा भिक्षुहरू समुद्रको यात्रामा हुनुहुन्थ्यो, आउँदा आउँदा जुन जहाजमा आइरहनु भएको थियो त्यो जहाज टक्क रोक्यो, कोही पनि त्यो चल्दै चल्दैन, किन चलेन भनेर चाहिँ अनि त्यो चालक, जहाजको चालकले कोही न कोही एकजना यो नकारात्मक मान्छे यसमा हुनुपर्छ जसको कारणले यो चलिरहेको छैन, को हो भनेर हेर्नु पर्यो भनेर अब त्यो बेलाको विभिन्न चिज सूत्रहरू लाएर हेर्दाखेरि त्यही जहाज चालकको श्रीमती परेछ क्या। 3 पटकसम्म उहाँ नै परेपछि ल अल्छिना यही रहेछ, यो भएसम्म यो जहाज चल्नेवाला छैन, एकजनाको लागि सबैको प्राण त अब रिस्कमा राख्ने कुरा भएन भनेर उहाँलाई घाँटीमा डोरीले बाँधेर ढुङ्गाले चाहिँ राखेर त्यो समुद्रमा फालिएछ। त्यसपछि ढुङ्गा सरर चलेको। त्यसमा भिक्षुहरू पनि हुनुहुन्थ्यो अरे। अनि भिक्षुहरूले यो के किन भयो होला, बुद्धलाई सोध्ने भनेर जानुभएछ कि उहाँहरू पनि। फेरि एउटा समूह भिक्षुहरू यस्तै नगरमा आउनुभएछ, रात परेछ, हामीलाई बास बस्नु पर्यो, बास दिनुहोस् भनेर घर घरमा भनेको कसैले पनि हामी त नचिनेको मान्छेलाई घरमा बासमा राख्दैनौँ, के गर्छ के गर्छ तपाईँले, के गर्ने त हामी सुत्नु पर्यो, ऊ त्यहाँ गुफा छ, त्यो गुफाभित्र सुत्नुहोस् भनेर गुफामा पठाइदिएछ। गुफामा सुत्न जानुभयो। भोलिपल्ट बिहान हेर्दाखेरि त एउटा ढुङ्गा आएर त्यो गुफाको मुख थुनेछ क्या। त्यसपछि भिक्षुहरू त्यहाँबाट निक्लिन सक्नु भएन। अनि नगरवासीहरू गएर ला हामीले त्यहाँ सुत्न भनेको थियौँ भिक्षुहरूलाई, हामीले निकाल्नु पऱ्यो भनेर एकदम बल लाएर मेहनत गरे पनि निकाल्नै सकेनौँ, अब हामीले नसकेपछि के गर्नु भनेर आएछन्। 7 दिनपछि फेरि त्यो ढुङ्गा आफै खसेछ र भिक्षुहरू त्यहाँबाट निक्लिनु भयो। अनि भिक्षुहरूले पनि हामी किन यहाँ थुन्नु पऱ्यो 7 दिन, यो बुद्धलाई सोध्नु पर्ला भनेर बुद्ध कहाँ जानुभएको क्या। अब 3वटा ग्रुप, त्यसैले त्रायोजन वस्तु भनेको 3जना ग्रुप गएर बुद्धलाई यसरी नै एक ग्रुप यहाँ, एक ग्रुप यहाँ, एक ग्रुप यहाँ, बुद्धलाई 3जनाले प्रश्न सोधेको, भगवान् हामी आउँदाखेरि एउटा काग मर्यो, हामी आउँदाखेरि एकजना महिला डुबेर मर्नु पर्यो, हामी आउँदाखेरि हामी थुनेर बस्नु पर्यो, यसको कारण के हो भनेर सोधेको। अनि बुद्धले 3वटैलाई चाहिँ सूत्र बनाएर उहाँले के भन्नुभयो त, चाहे आकाशमा होस्, चाहे धरतीमा होस्, चाहे पानीमा होस्, आफूले पाप कर्म गरेछ भने यसरी भोग गर्नुपर्छ भनेर उहाँले पूर्वजन्मको कुरा भन्नुभयो। भगवान् बुद्धसँग यस्तो क्यापेसिटी थियो कि केही भयो कि पहिले के गरेको भनेर भन्न सक्ने। अनि त्यो जुन समुद्रमा चाहिँ डुबेको महिलाको बारेमा भन्नुभयो, पूर्व जन्ममा एकचोटि यसले चाहिँ कुकुर पालेर राखेको थियो, आफ्नो घरमा कुकुर पालेर राखेको थियो, कुकुरलाई नगरतिर घुमाउन जाँदाखेरि त्यहीँ दिशा गरिदिएछ। अनि सबले यस्तो फोहोर गराउने मान्छे ल्याउने भनेर सबले गाली गर्न थालेछ। रिस उठेर कुकुरलाई डोरी बाँधेर पोखरीमा फालिदिएको रहेछ, त्यसको फल चाहिँ यहाँ भोग्नु पर्यो। अनि अर्को त्यो काग चाहिँ उसले पहिलो जन्ममा उसले त्यसरी नै जलाएर मारेर आएको, त्यसै गरेर यो 7 दिनसम्म थुन्नु पर्ने कारण चाहिँ एकचोटि यो एउटा छेपारो टाइपको हुन्छ नि, आइरहेको थियो अरे, भित्र स्वाट्ट पस्दाखेरि पाल थुनिदिएको थियो अरे कि यो बच्चाहरूले चाहिँ। अनि त्यो 7 दिनपछि यो हामीले त्यहाँ थुनेको थियौँ भनेर उसलाई खोलिदिएको रहेछ क्या, त्यही कारणले यस्तो हुनु पर्यो भनेर भगवान् बुद्धले भन्नुभएछ। त्यसैले हामीले गरेको कर्म यहाँ हेर्नुहोस्, यो बुझ्यो भने त हामीलाई दान दिन त यति रमाइलो लाग्छ, शील पालन गर्न यति रमाइलो लाग्छ, ध्यान बस्न यति रमाइलो लाग्छ। यो बुझ्यो भने हामी नेगेटिभ कर्म गर्नै सक्दैनौँ क्या, किनभने 20 रुपियाँ हो कि नेगेटिभ कर्म गर्नु भनेको, अरूलाई गाली गर्नु भनेको आफ्नोलाई पनि गाली गर्ने मान्छे अब केही न केही रूपमा आउनेवाला छ। आफूले राम्रो कर्म गर्यो भने हेर्नुहोस्, एकचोटि मौगल्यान भिक्षुले के गर्नुभयो, मौगल्यान भिक्षु त ऋद्धिवान, उहाँ त आकाश आकाश गमन, अर्को अर्को लोकमा पनि जान सक्ने, एकचोटि देवलोकमा पुग्नु भएछ। मौगल्यान भिक्षु हेर्नुहोस् देवलोकमा पुग्नु भएछ। त्यहाँ जाँदाखेरि उहाँले एउटा त्यहाँ घर देख्नुभयो, उहाँलाई अचम्म लाग्यो क्या, यो घर मैले त यस्तो देखाएको छु पृथ्वी मण्डलमा, होइन, मैले देखाएको छु, सङ्घलाई दान दिएको थियो, त्यो एउटा विहार दान दिएको, यस्तै विहार मैले घर त्यहाँ देखेँ। त्यहाँबाट फर्केर आउनुभएछ। भगवान् बुद्धलाई आएर सोध्नुभयो, ल हेर्नुहोस्, भगवान् बुद्धलाई सोध्ने नै हो, भगवान् बुद्धको काम उत्तर दिने हो। त्यसैले भगवान् बुद्धको एउटा नाम के हो? सर्वज्ञ। थाहा नभएको भनेको के पनि छैन भगवान् बुद्धलाई। सर्वज्ञ भनेको के हो? तर बुद्धलाई सोधेको छ, तपाईँलाई सबै थाहा छ भने, हेऱ्यो भने थाहा छ भन्नुभएको छ कि उहाँले। थाहा छ भनेर सबै थाहा पाइरहेको भने त पागल भइहाल्छ दिमाग, सबैको सबै थाहा छ, तर हेर्छु भन्यो भने हेऱ्यो भने थाहा छ त्यसो। अनि उहाँलाई सोधेछ मौगल्यान भिक्षुले, भगवान् हाम्रो सङ्घलाई दान दिएको विहार जस्तै एउटा भवन त मैले देवलोकमा देखेँ, त्यो के भएको हो भनेर सोध्नुभयो कि ठ्याक्कै त्यस्तै भवन। अनि बुद्धले भन्नुभयो, तिमीलाई मैले भन्नुपर्छ, तिमीलाई थाहा छँदैछ, यहाँ दान दिएको मरेर गएर देवलोकमा चाहिँ जाँदाखेरि त्यहाँ भोग गर्नलाई स्वागत गर्नलाई त्यहाँ बिल्डिङ बनिसकेको छ। हेर्नुहोस्, त्यसैले यहाँ दान दिएको भनेको मैले चाहिँ एउटा यसको एउटा सूत्र नै बनाएँ, जे हाम्रो भनेर राख्यो त्यो हाम्रो होइन, जे अरूलाई दान दियो त्यो हाम्रो हो। हेर्दाखेरि उल्टो जस्तो लाग्छ नि। यही भगवान् बुद्धको शिक्षामा बसेर मैले हेरेको यो, यदि मसँग 1 लाख रुपियाँ छ र मैले एउटा बिहारको लागि 1000 रुपियाँ दान दिएर गयो भने त्यो दान दिएको पुण्य मरेपछि पनि स्वागत गर्न तयार भइसकेको हुन्छ। तर मसँग भएको 99,000 मैले यतिकै राखेर गयो भने यहीँ छोड्यो, त्यो मैले लिएर जान पाउँदैन। जान्छ त मसँग सम्पत्ति, मसँग जान्छ त? होला छोराछोरीलाई काम लाग्ला, अब आफन्तहरूलाई काम लाग्ला, त्यो डिफ्रेन्ट थिङ है। तर जे दियो त्यो हाम्रो हो, जे मेरो भन्यो त्यो आफ्नो होइन है। त्यो भन्दैमा फेरि सर्वस्व सबै दान नदिनुहोस्। फेरि दान दिने पनि अर्को तरिका छ। हामी यहाँ गुरुमण्डल पूजा गर्दाखेरि गुरुजीहरूले यहाँ दामोदर गुरुहरूले पूजा गर्नुहुन्छ अनि त्यहाँ आउँछ दानम गोमयम्बुनाथम शीलजमसम। दानम गोमयम्बुनाथम भनेको चाहिँ के हो भन्दाखेरि गाई बस्तुले गोबर छोडेपछि बेकारमा मैले छोडेँ भनेर फर्केर हेर्न जाँदैन। दान त्यसरी दिनुपर्छ कि एकचोटि दिइसकेपछि बेकारमा मैले दिएँ फेरि लिन्छु भनेर गयो भने त्यो दानै होइन। ल हेर्नु, हरेक चिजको व्याख्या दिएछ कि बुद्धको सूत्रहरूमा है। त्यसैले सिँगान फालिसकेपछि कहिले फर्केर हेर्न गएका छौँ हामीले बेकारमा फालेँ भनेर? दान पनि त्यसरी गर्न सक्नुपर्छ। घर पुगिसकेपछि कहाँ दान दिएर आएको मलाई चाहिने पैसा भन्यो भने बर्बाद, त्यस्तो हुने दान नदिने। त्यति दिएर आएछ भने म त्याग गर्न सक्छु, छोराछोरीले पनि ठिक छ ठिक छ, आमा बुवाले पनि ठिक छ, यति चाहिँ तिमीले दियो हुन्छ, अनुमति लिएर दान दिनुपर्छ। दानै दिनु पऱ्यो भने हेर्नुहोस् आफ्नै कमाइ भयो भने, किनभने आफू हामी त इन्टरडिपेन्डेन्ट छौँ नि। मेरो जीवन तपाईँहरू हामी सबैको कारणले मेरो जीवन छ क्या, होइन? हाम्रो गुरु नरेश गुरुले कस्तो राम्रो कुरा गर्नुहुन्छ, भन्नुहुन्छ आमा बन्नलाई छोराछोरी चाहिन्छ होइन, छोराछोरी बनाउनलाई आमा बुवा त हुनु पर्यो नि। शिक्षक बन्नलाई विद्यार्थी चाहियो, विद्यार्थी बन्नलाई शिक्षक चाहियो। यहाँ कसैको पनि स्वतन्त्र अस्तित्व छैन। अनि नरेश गुरुले एउटा चाहिँ कविता लेख्नु भएको छ क्या, देखा तिमी दुमजी जीव गनदै जिए मर्छ गनदै जिगु धैगु भन्ने एउटा उहाँको छ क्या। हामीले त सब आयातित हो क्या। ल म अहिले प्रोफेसर भएँ। हिजो मैले मेरो रेजिडेन्ट डाक्टर साहबहरूलाई भनिरहेको थिएँ, तपाईँहरूले गर्दा म प्रोफेसर भएँ भनिरहेको थिएँ क्या मैले, किनभने उहाँ एमडी गर्ने विद्यार्थीहरू भएको हुनाले म प्रोफेसर भइसकेँ होइन। अब मैले डिग्री प्राप्त गरेँ, मेरो पिएचडी लगभग सकेको अवस्था छ। युनिभर्सिटी भएर मैले गर्न पाएँ नि, हो कि होइन? पढाउने टिचरहरू भएको हुनाले गर्न पाएँ नि। म अपरेसन गर्दाखेरि त्यसै सोध्छु कि यो बिरामी म अपरेसन गरिरहेको छु, यस्तै बिरामीले सिकाएर मैले गर्न सिकेको हो नि त। त्यसैले हामीले के लिएर आएछौँ र? म जन्मेदेखि नै अपरेसन गर्ने मान्छे हो र जन्मिन साथ त मलाई बोल्न पनि आउँदैन थियो। यो नेपाली भाषा सिकाएको स्कुलको टिचरहरूले होला, नेवाः भाषा सेनाब्यु छेँ चोपी मा बापी जी खै, इङ्ग्लिस भाषा पनि टिचरहरूले सिकाउनु भयो होला, हिन्दी भाषा बिरामीहरूले सिकायो, हिन्दी पनि अलिअलि आउँछ मलाई। आपकी क्या हुआ है आँख में यहाँ रखिए भनेर भन्दा भन्दा हिन्दी पनि सिक्यो, because सिकाएको उहाँहरूले हो नि त। त्यसैले म आफै सिकाएर आएको केही छ र भनेपछि घमण्ड के को भयो क्या हामीलाई, के को घमण्ड गर्ने? सबै त अरूले दिएको छ। त्यसैले सबैप्रति हामीले बरु करुणा जगाउनु पऱ्यो कि होइन। सबैले दिएर मसँग भएको, त्यसैले सबैलाई नै म दिन सकौँ भन्ने भावना चाहिँ हामीले ल्याउन सक्नु पऱ्यो है। त्यसैले अब पञ्चशीलको कुरा गरेर दोस्रो शीलको कुरामा हामीले चाहिँ अरूको चिजवस्तु नसोधिकन लिनु भएन। कहिलेकाहीँ केही लिन मन लागिहाल्यो भने पनि, अस्ति म किर्तिपुर गएँ, मलाई प्रवचनको लागि बोलाउनु भयो, त्यहाँ सप्तविधान पूजा थियो। पूजा सकिसकेपछि त्यहाँ चाहिँ अब पूजा सकिसकेपछि जुन प्रसाद हुन्छ नि त्यो खानु अब भोक लागिसक्यो, दिनभरि खानु पऱ्यो। एकजनालाई गएर सोधेँ यो खाउँ भनेर, हुन्छ भनेर खाएँ क्या। एकजनाले सोधेर त खाएपछि भयो, नभए चोरे जस्तो हुने भयो कि। हुँदा हुँदा चाहिँ अब कहिलेकाहीँ त्यसो नेगेटिभ पनि हुन्छ। राम्रो काम गरेको ठाउँ पनि पैसा हराएछ ल हेर्नुहोस्, कहाँ कहाँबाट अब नराम्रो ठाउँमा पनि केही न केही राम्रो हुन्छ, राम्रो ठाउँमा पनि केही केही नराम्रो भइरहेको हुन्छ कि। त्यो फेरि त्यसको त धेरै पाप लाग्छ नि। बिहारको लागि चैत्यको लागि भनेर दान दिएको खाइदियो भने त त्यो बरु अरू अरू यो के भन्छ बाटो साटो बनाएको खाएको भ्रष्टाचार भन्दा बिहारमा बनाउनलाई दिएको भ्रष्टाचार गर्दाखेरि त मल्टिप्लिकेसन भएर पाप लाग्छ। हेर्नुहोस्, त्यस्तै छ फेरि कथा। हेर्नु अब कथै कथामा त कति छ कति छ। एकजना चाहिँ बाख्रा रहेछ, उसलाई मार्न लागेको। अनि उसले सम्झिरहेको थियो अरे, मलाई मार्न लाग्यो, मैले एकचोटि मारेको 500 जन्म मर्नु परिसक्यो, अब उसको पनि यही हाल हुनेवाला छ भनेर ऊ मनमनै हाँसिरहेको अरे। हेर्नुहोस्, यो पनि बुद्धकै शिक्षाबाट मैले सिकेको। बुद्धको शिक्षा कसरी सिकेको? भगवान् बुद्धले के भन्नुभएको भन्दाखेरि उहाँलाई प्रजापति गौतमीले दान दिन ल्यायो। के दान दिन ल्यायो? वस्त्र आफैले उनेर बनाएर चिवर दान दिन ल्याएको। भगवान् बुद्धले भन्नुहुन्छ यो चिवर मलाई दान दिने होइन, सङ्घलाई दान दिनु, किनभने सङ्घलाई दान दिएको बढी फल लाग्छ भन्नुभयो बुद्धले। त्यसपछि उहाँले त्यस्तै गर्नुभयो। अनि त्यही बेला भगवान् बुद्धले भन्नुभयो दान दिँदाखेरि बुद्धलाई दान दिनु भनेको त 1 रुपियाँ दान दिए पनि करोडौँ गुणा फल हो त्यो। हामीलाई अचम्म लाग्छ, म तपाईँहरूलाई एक्जाम्पल दिएर बुझाउँछु कसरी त्यो हुन्छ भनेर है। अहिले अरहन्त भएकोहरूलाई दान दियो भने त्यो लाखौँ गुणा फल होला। हुँदा हुँदा चराचुरुङ्गीलाई एउटा दाना खुवायो भने कम्तीमा 100 गुणाको फलको आशा गर्न सकिन्छ भनेर बुद्धको वर्ड है यो, फेरि मैले आयातित हो, मेरो होइन, बुद्धले भन्नुभएको प्रजापति गौतमीलाई एउटा दाना चामल चरालाई खुवायो 100वटा चामल खाने बराबरको आफ्नो लागि चाहिँ पुण्य प्राप्त भइसकेको हुन्छ। त्यसैले यो चाहिँ जुन हामीले चाहिँ दान गर्छौँ यो यस्तो हो कि उदाहरण तपाईँहरूलाई म के दिन सक्छु भने आफूसँग भएको धान काठमाडौँमा रोप्दाखेरि कस्तो उब्जनी हुन्छ, यहाँ कस्तो हुन्छ, लगेर दुबईको चाहिँ मरुभूमिमा राखेर राख्नुहोस् न, त्यही धान फल्छ त? हुन त उहाँहरूले चाहिँ केही नभएको ठाउँमा माटो राखेर हामीभन्दा बढी उब्जन गर्न थालिसक्यो टेक्निकहरू युज गरेर होइन। तर त्यो डेजर्टमा पऱ्यो भने त फल्दैन नि त। भनेपछि दान दिएको पनि फेरि कसैलाई दान दिनु हुँदैन भन्दाखेरि रक्सी खानलाई पैसा माग्न आयो भने दान दिनु हुँदैन। ल हेर्नुहोस्, फेरि पुण्य गऱ्यो भनेको पाप लाग्न सक्ने हुन्छ क्या। फेरि अरूलाई मार्न हिँडेको मान्छेलाई उसलाई चाहिँ विस्फोटक पदार्थ किन्नलाई चाहिँ दान दिनु भएन, म दानै दिएको हो भनेर भएन त्यहाँ। फेरि उसले नेगेटिभ युज गर्ने ठाउँमा पऱ्यो भने आफू पनि त्यस्तो हुन्छ है। मलाई एकचोटि मेरो एकजना हिन्दू गुरु कहाँ म जाँदाखेरि उहाँले भन्नुभएको मलाई याद छ, एकजनाले राम्रो कर्म गर्यो भने 21 कुल तर्छ भन्नुभएको थियो कि उहाँले। जस्तै मैले चाहिँ यहाँ धर्मदेशना दिइरहेको छु भने मेरो आमा बुवा बाजे बजै उहाँहरूलाई सबै पुण्य गइरहेको हुन्छ क्या। अब मेडिकल साइन्सबाट पनि म कहिले काहीँ प्रमाणित गरेर भन्छु, म जो छु जे छु नि, म बन्नलाई पहिला दुईवटा सेलबाट बन्या हो क्या। सेल भनेको कोष भन्छ। आमाबाट एउटा ओभम भन्ने कोष आयो, बुवाबाट एउटा स्पर्म भन्ने कोष आयो, त्यो दुईवटा मिलेपछि जाइगोट भन्ने एउटा फर्म हुन्छ। त्यो एउटा सेलबाट दुईवटा सेल हुन्छ, दुईवटाबाट चारवटा हुन्छ, चारवटाबाट आठवटा भयो, आठवटाबाट 16 भयो, 16बाट 32 भयो, हुँदा हुँदा म अहिले बनेको छु। भनेपछि म भित्र भएको हरेक कोषमा मेरो आमा र बुवा छ कि छैन? छ कि छैन? छ नि। अनि मेरो आमामा मेरो आमाको आमा छ कि छैन? मेरो बुवामा मेरो आमाको बुवाको आमा पनि छ, बुवा पनि छ। यसरी हेर्ने हो भने त यति धेरैजनाको अंश हामी शरीरमा छ। मैले खराब कर्म गरेँ भने उहाँहरूलाई गाह्रो हुन्छ। अब एउटा उदाहरण दिएर भन्छु, भगवान् बुद्धको पालोमा एकजना मान्छेले के गर्नुभयो भन्दाखेरि ध्यान बस्नुभयो। मन शान्त अवस्थामा मैले ध्यान बसेँ, यो पुण्यद्वारा मेरो आमालाई शान्ति प्राप्त होस् भनेर कामना गर्नुभएछ। हेर्नुहोस्, कामना गर्न साथ देवलोकमा उत्पन्न भइरहेको एकजना देवतालाई चाहिँ आनन्दको अनुभूति भएछ। उहाँलाई अचम्म लाग्यो, मैले केही गरेको छैन, यत्तिकै मलाई आनन्द आइरहेको छ, यो के भएको भनेर यसो आँखा चिम्लेर हेरेको त ओहो, पूर्व जन्ममा मैले जन्म दिएको एकजना व्यक्ति आज अर्कै आमाले जन्म दिएको छ, उसले चाहिँ मेरो आमालाई सुख प्राप्त होस् भनेको पुण्यले मलाई आनन्द आइरहेछ भनेर उहाँले थाहा पाउनु भएछ। ल हेर्नुहोस्, हुने रहेछ भने मैले बुद्धकै धम्मपदको प्रसङ्ग लिएर मात्र उदाहरण दिएको है फेरि, किनभने म चाहिँ भगवान् बुद्ध हो द्रष्टा त, उहाँको दृष्टि जे छ त्यो बुझेर मैले पस्कन मात्र आएको, मैले देखेको होइन, न मैले देउता देखाएको छु न त्यो घटना देखेको छु, तर बुद्धकालीन घटना भनेर लेखेको बुद्धकै प्रसङ्गहरू तपाईँहरूलाई राखेर मैले उदाहरण दिइरहेको छु है। यहाँ बसेर आमालाई आनन्द प्राप्त होस् भनेपछि पूर्व जन्मको आमालाई पनि प्राप्त हुन्छ भने हामीले अहिले गरेको सुकर्मको फल हाम्रो आमा बुवाहरूलाई पनि लाग्छ। तर त्यस्तो भन्दैमा फेरि एकजनाले धर्म गरेपछि अरूले गर्नु पर्दैन भन्ने होइन है। फेरि अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति भन्छ फेरि। हेर्नुहोस्, अब कति 5-10 मिनट सुन्नुहुन्छ होला, धेरै लामो चाहिँ नगरौँ होला है, 10 मिनट, अब 10 मिनट गर्छ है। भगवान् बुद्धले के भन्नुभएको छ? अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति। हाम्रो नाथ भनेको आफू आफै हो, आफ्नो कहाँ जाने के हुने भन्ने आफैले गरेको कर्ममा निर्धारण हुन्छ भन्नुभएको के। यो प्रसङ्ग कहाँ भन्नुभएको भन्नुभयो भने महाकाश्यप भिक्षुको आमा अरहन्त हुनुभयो। कुमार काश्यप हो कि महाकाश्यप भिक्षुको आमा अरहन्त हुनुभयो होइन। अरहन्त हुनु भइसकेपछि सबैले बुद्धको शरणमा आएर उहाँ अरहन्त हुनुभयो भन्नुभयो क्या। भगवान् बुद्धले के भन्नुभयो? फेरि बुद्धको महानता त उहाँको खुट्टामा ढोग्नै मन लाग्छ क्या, यस्तो गर्नुहुन्छ उहाँले। उहाँले के भन्नुहुन्छ? मैले गरेर अरहन्त भएको होइन, ऊ आफैले मेहनत गरेर अरहन्त हुनुभएको भन्नुहुन्छ। हेर्नुहोस्, भगवान् बुद्धको धर्ममा यस्तो आशीर्वाद दिएर ल मैले धन दिएँ, ल सम्पत्ति दिएँ, ल ज्ञान दिएँ, बुद्ध बनाइदिएँ भन्ने हुँदैन, मेहनत गर। बुद्धले के भन्नुहुन्छ? मग्गान ठङ्गीको सेठो, मार्गमध्ये आर्य अष्टाङ्गिक मार्ग ठुलो, सत्यमध्ये चार आर्य सत्य, दुई पद टेक्नेहरूमा बुद्ध श्रेष्ठ भन्ने उहाँले श्लोक भन्दाखेरि त्यो धम्मपदमै सङ्ग्रह छ, हेर्नुभयो भने म त बाटो देखाउने मात्र हो भन्छ क्या उहाँले। म पथ प्रदर्शक, मार्ग निर्देशक मात्र हो। म गएर आएँ, म पुगेर आएँ, कसरी जाने मलाई थाहा छ, म बाटो भन्छु, तिमीहरू आफै जानुपर्छ। यो होइन कि म आफै गएर सबलाई त्यहाँ पुर्याउन आउने, त्यस्तो काम मबाट हुँदैन। आफै कर्म गर भन्ने शिक्षा बुद्धको हो। अनि भगवान् बुद्धले भन्नुभयो यो जुन महाकाश्यपको आमा आफैले मेहनत गरेको कारणले अरहन्त हुनुभयो। त्यसैले तपाईँहरू पनि मेरो बुवा आमा त साह्रै धर्मात्मा छ, ध्यान एकदम बस्नुहुन्छ, मलाई पनि पुग्छ भनेर बसेर भएन कि। उदाहरण के छ त? आमालाई ज्वरो आयो भने छोराले औषधि खाएर निको हुन्छ कि हुँदैन? हुन्छ? हुँदैन नि। मलाई खोकी लागिरहेछ भने मैले खोकेर खकार निकाल्ने कि मेरो आमाले निकाल्ने? मैले निकाल्नु पर्यो नि। त्यस्तै हो, हामी आफ्नो लागि आफैले गर्नुपर्छ। ठिक छ, परिवारमा कोही छ भने पोजिटिभ भाइब्रेसन आउँछ, अरूलाई पनि मद्दत हुन्छ, अर्कै कुरा। तर आफूले नै हामीले आफ्नो लागि हरेकले गर्नुपर्छ। त्यसैले त यो यस्तो कार्यक्रमको महत्त्व छ नि। म त धन्यवाद दिन्छु यो त्रिरत्न वन्दना पूजा या विमल सरहरू, तपाईँहरू सबै जति पनि हुनुहुन्छ, यस्तो एउटा पोजिटिभ भाइब्रेसन। यहाँ त सानो सानो बालकहरू पनि छ, भाइ बहिनीहरू पनि देखेँ, मलाई बडो खुसी लाग्यो। जति सानो उमेरमा यो ज्ञानको कुरा बुझ्यो नि त्यति राम्रो। म बच्चाको अपरेसन गर्ने डक्टर भएर म तपाईँहरूलाई भनिरहेको छु, मैले चाहिँ 3 महिना भएको बच्चादेखिको अपरेसन गर्छु। 3 महिना भएको बच्चाको मोतीबिन्दु अपरेसन गरेन भने 80 वर्षसम्म बाँच्दाखेरि उनले 79 वर्षसम्म नदेख्ने आँखा हुने भयो नि त। तर 70 वर्षको मान्छेलाई मैले अपरेसन गरेँ भने 10 वर्ष हेर्न बाँकी आँखा हुन्थ्यो नि त। भनेपछि बच्चाको अपरेसन झन् महत्त्वपूर्ण भयो कि भएन? लामो समय जिउनु छ नि त उसलाई। त्यस्तै गरेर भाइ बहिनीहरूलाई त लामो समय जीवन जिउनु छ। अहिलेदेखि ज्ञानी भएर जियो भने, म एकचोटि वज्रराज सरकोमा गएँ पाटनमा, मेरो पिएचडीको सिलसिलामा इन्टरभ्यू लिन गएको। वज्रराज शर्मा बौद्ध विद्वान महान व्यक्तित्व है, उहाँले भन्नुभयो ल मेरो पिएचडी पनि त्यस्तै तिम्रो जस्तै उमेरमा सकाएको थिएँ, मैले अमेरिकाबाट सकाएर आएको थिएँ। अहिले उहाँ 90-91 वर्ष भइसक्यो, तर पनि एकदम हृष्टपुष्ट हुनुहुन्छ र उहाँको स्मरण शक्तिको म त एकदम कदर गर्छु। अहिले पनि उहाँले ज्ञान बाँडिरहनु भएको छ। उहाँले भन्नुभएको थियो म पनि तिम्रो जस्तै उमेरमा पिएचडी सकाएर आएको थिएँ, मैले धेरै स्वाद लिन पाएँ। अब कसैले 70 वर्षमा गएर पिएचडी गर्छ भने 20 वर्ष स्वाद लिन पाउँछ। मैले 40, 42 वर्षमा, 45 वर्षमा गरेँ भने मैले 45 वर्ष स्वाद लिइसकेँ भन्नुभयो कि उहाँले। त्यसै गरेर धर्मको स्वाद पनि जति सानोमा लियो त्यति लामो समयसम्म काम लाग्ने भयो। त्यसैले as early as possible come to Bihar, listen, सुन्न आउनुहोस्, बालबालिकाहरूलाई ल्याउनुहोस्। किनभने यहाँ तिमीले खराब बन भन्ने सिकाउँदैन नि त, यहाँ तिमीले झुट बोल भन्ने सिकाउँदैन नि त, यहाँ तिमीले चाहिँ अरूलाई बिगार भन्ने सिकाउँदैन त, यहाँ त राम्रो मान्छे बन, आफू बन, अरूलाई बनाऊ भनेर सिकाउने हो नि त। यस्तो कुरा सानो उमेरमा दिएको ठिक कि उमेर धेरै भइसकेपछि ठिक? जति सानोमा दियो त्यति राम्रो हो कि होइन? त्यसले गर्दा सबैलाई चाहिन्छ क्या। अब गृहस्थमा छौँ, त्यसैले सधैँ हामी आउन सक्दैनौँ, दिनभरि दिन सक्दैनौँ, मलाई पनि गाह्रो छ। आइतबारदेखि शुक्रबारसम्म 8 बजेदेखि 5 बजेसम्म अस्पताल हुनुपर्छ। पायो भने त मलाई पनि म दिन दिनभरि प्रवचन दिएर हिँडौँ जस्तो लाग्छ कहिलेकाहीँ, तर फेरि अपरेसनको छुट छ नि त, फेरि कमाइ पनि गर्नु पर्यो होइन। यो त धर्मको क्षेत्र भयो, त्यो कर्म क्षेत्र। तर हामीले के गर्नु पर्यो भने आफ्नो जीवनको केही समय दैनिक रूपमा बिहान बिहान 10-15 मिनट सकिन्छ कि साधना गर्ने, ध्यान गर्ने, प्रार्थना गर्ने, पूजा गर्ने, आफूलाई जे जे जुन जुन आफूलाई चाहिँ सिकेको छ, जुन राम्रो लागेको छ, त्यो पनि फेरि यस्तो हो है, हामीले विचार गर्नुपर्छ कि के ठिक के बेठिक भनेर। जसले जे भन्यो ती लय लयमा लाग्ने होइन, आफूलाई आफै बनाउने हो। मैले हेर्छु कोही कोही अब मेरा विद्यार्थीहरू जाँच दिन बेला भइसक्यो भने उहाँहरूलाई मैले आधा घन्टा ध्यान गर भन्न सक्दैन क्या, 5 मिनट गर भन्नुपर्ने हुन्छ। अब जो चाहिँ 70 वर्ष नागिसकेको छ उहाँहरूलाई तपाईँ 3 घन्टा गर्नुहोस् भन्छु क्या म चाहिँ, किनभने तपाईँहरूसँग टाइम छ नि त। अब अरू केही छैन त ध्यान बस्नुहोस्, अरूको कुरा काटेर बस्नुभन्दा ध्यान बस्नुहोस्, जप गर्नुहोस्। तर जसको चाहिँ अब एसईई आउँदैछ, अब 8-10 दिनमा जाँच आउँदैछ भने उसलाई 1 घन्टा 2 घन्टा ध्यान बस भन्नु मिलेन, अहिले पढ तिमी। त्यसैले कुन टाइममा के गर्ने भन्ने आफै विचार गर्नुपर्छ हामी आफैले। त्यसैले त गुरुहरूको सङ्गत चाहिने हो कि। पहिले पहिले गुरुको सङ्गत किन गर्नुपर्ने भन्दाखेरि गुरुहरूले चाहिँ जसलाई जे चाहिन्छ जुन अवस्थामा छ हेरेर अब यो गर न भनेर भन्न सक्ने हुन्छ क्या। सङ्गत चाहिँ हामीले भिक्षु भिक्षुणीहरूको गुरुहरूको गर्नु चाहिँ पर्छ। त्यसबाट हामीलाई एउटा मार्ग निर्देशन चाहिँ प्राप्त हुन्छ कि म के गर्नुपर्छ। त्यसैले अब मैले सघाउनु पनि भने, अब यहाँ फेरि कुरा पनि धेरै गरेँ, पञ्चशीलको कुरा पनि मैले सघाउन सकेन। तेस्रोमा चाहिँ व्यभिचारी नगर्नु, हामी एकजना श्रीमान श्रीमतीको सम्बन्धमा मात्रै जाने, त्यसपछि झुट नबोल्ने, झुट नबोल्नेसँगै अरूलाई चित्त दुख्ने गरी नबोल्ने, निन्दा चुग्ली गरेर नहिँड्ने, व्यर्थको कुरा नबोल्ने भन्ने कुरा आउँछ। र लास्टमा चाहिँ बेहोसमा जाने चिज सेवन गर्नु भएन। होसमा आउने बुद्धको शिक्षा हो, बेहोसमा जाने बुद्धको शिक्षा होइन। त्यो बेहोसमा गएपछि नि हामीबाट अकुशल कर्म हुने हो। त्यसैले होसमा आउने आफ्नो जीवनचर्या बनाउनु पर्छ भनेर पञ्चशीलको कुरा। अब सकाउन अगाडि पञ्चशीलको मैले 5वटा कुरा गरेँ। अब अर्को भगवान बुद्धले 3टा चिज गरेर म चाहिँ बुद्ध भएँ भन्नुभयो भने एउटा दान, एउटा शील, एउटा भावना। दानको कुरा मैले अघि गरिसकेँ अलिकति भए पनि, शीलको कुरा पनि अलिकति गयो। अब भावना भनेको ध्यान हो, हामीले ध्यान गर्नै पर्छ। भगवान बुद्धले बताउनु भएको 31वटा लोक छ। 31वटा लोक भनेको 4वटा त हामीभन्दा तल छन्, हामी 5औं नम्बरमा छौँ। 6 नम्बरदेखि देवलोक सुरु हुन्छ। अब मैले यहाँ भन्नु खोजेको के भन्दाखेरि यो संसारको भवचक्रबाट बाहिर जाने हो भने पुण्यले मात्र पुग्दैन। ल हेर्नुहोस् है, पुण्यले मात्र पुग्दैन, पुण्यले देवलोक प्राप्त हुन सक्छ। हामी मानव भएरै जियो भने पनि सुखको जीवन पाउन सक्छौँ, तर निर्वाण पाउने हो भने चाहिँ फेरि ध्यान बिना सम्भव छैन भनेको क्या कुरा बुझ्नुभयो। त्यसैले ध्यान पनि बस्नु पर्यो हाम्रो जीवनमा। 10 मिनट 15 मिनट कति सकिन्छ दिनदिनै ध्यान अभ्यास पनि गर्ने गर्नुहोस्। भगवान बुद्धले मैले यो 3टा चिज प्राप्त गरेर दान, शील र भावना भनेको ध्यान गरेर आएको पुण्यले म यहाँ अवस्थामा पुगेको हो भन्नुभएको छ भने तपाईँ हामीले पनि अब आजको सारको रूपमा यही लिनुहोस् कि दिनदिनै केही न केही दान दिन सिक्नुहोस्। अब मैले त आमा बुवाबाट पैसा लिएछ भने पनि त के भयो त? मलाई त्यस्तो लाग्थ्यो क्या, मलाई एकजना विदेशीले पढाइदिएको क्या, डक्टर पढाउनलाई पनि मलाई विदेशीले पढाइदिएको, अनि उहाँहरूले पठाएको केही पैसा मैले दान दिन लागेको थिएँ कि, दानमा लगाइदिएको थिएँ कि 5000। मलाई चाहिँ बडो खुसी, किनभने मलाई यति मद्दत गर्नुभएछ, यस्तो करुणा राख्नु भएछ कि उहाँहरूको पैसा चाहिँ मेरो पढाइमा त लागोस् लागोस्, अलिकति दानमा पनि जाओस् भनेर मैले छुट्याएको चाहिँ मलाई याद छ कि। त्यसै विद्यार्थीहरूले मेरो आमा बुवासँगै लिएको पैसा हो, 100 रुपियाँ छ भने पनि ठिकै छ, 1-2 रुपियाँ खुवाउन त मिल्यो नि, होइन? त्यसैले यो चिजहरू चाहिँ हामीले चाहिँ अभ्यास हाम्रो जीवनमा समावेश गर्नु पर्यो, दानको, शीलको र ध्यानको कुरा। र यहाँ सोमन दाइले सम्झाउनु भएको चाहिँ करुणा भनेको त अब अघि भनेको दुईटा चिज ख्याल गर्नुहोस् है। एउटा चाहिँ हामी जे छौँ जहाँ छौँ हामी अरू सबैको मद्दतले यहाँ पुगेका छौँ भने हामी अरूप्रति चाहिँ हाम्रो कर्तव्य भनेकै करुणा हो क्या। अब कर्तव्य हुन आउँछ नि त। म चाहिँ आज बिहान आउँदाखेरि सोचिरहेको थिएँ, अब म बुटोल गइरहेको छु, धर्मदेशना दिन गइरहेको छु, म बिहान आफ्नो पूजा गर्दाखेरि पनि म सोचिरहेको थिएँ आज गएर म धर्मदेशना दिन जाँदाखेरि हे बुद्ध, हे धर्म, हे सङ्घ, सुन्नेहरूले अलिकति बुझ्ने वातावरण होस्, बुझोस् भन्ने सोचिरहेको थिएँ, कामना गरिरहेको थिएँ। मैले पुण्य परिणाम गरेको त्यो थिएँ कि आज म गइरहेको छु कि गइसकेपछि तपाईँहरू सुन्नेहरूले अलिकति बोध गर्नुहोस्। फेरि मैले यो पनि सम्झेँ, तपाईँहरू मभन्दा धेरै जान्ने सुन्ने पनि हुनुहुन्छ, यहाँ मभन्दा धेरै उमेरको पनि हुनुहुन्छ, धेरै ज्ञानीहरू पनि हुनुहुन्छ, धेरै पुण्यवानहरू पनि हुनुहुन्छ। त्यस्तो भयो भने के त भन्दाखेरि मैले विचार गरेँ, उहाँहरू त हेरेर पनि खुसी हुन्छ। बुद्धले सारी देशमा दिनु हुँदाखेरि उहाँ बडो आनन्दसँग हेरिराख्नुहुन्थ्यो क्या उहाँ। बुद्धले सारीपुत्र भिक्षु धर्मदेशना दिइरहनु भएको छ, उहाँ आनन्दले हेर्नुहुन्थ्यो। भनेपछि तपाईँहरू यदि ज्ञानी गुणी हुनुहुन्छ, जानेको हुनुहुन्छ भने पनि मैले धर्मदेशना दिएको पनि तपाईँहरूलाई खुसी नै लाग्छ होला, होइन? कोही कोही चाहिँ हायर लेभलमा हुन्छ, कोही सिक्ने अवस्थामा हुन्छ, तर हामी कोही पनि ठुलो सानो छैन, अगाडि पछाडि सबै एकै ठाउँमा जाने हो। लास्ट डेस्टिनेसन भनेको बुद्ध हो। बुद्ध बन्नलाई ज्ञान, धर्म साक्षात्कार गर्नुपर्छ। धर्म साक्षात्कार गर्न यस्तै सङ्घ चाहिन्छ। त्यही हो त्रिरत्न। तपाईँहरूको उच्च त्यस्तो एउटा चाहिँ नाम छ। त्यसैले यो त्रिरत्न भन्ने चिज त नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, ओम नमो रत्नत्रयाय, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यो भनेको त हाम्रो जीवनको म कहाँ जान लागिरहेको छु, कोसँग गइरहेको छु, कुन बाटो गइरहेको छु भनेको तिनटै यहाँ छ क्या। डेस्टिनेसन, पाठ, फ्रेन्ड्स। स्कुलमा पढ्ने विद्यार्थीहरू, पढ्ने किताब, पढाउने शिक्षक, त्यसपछि पाठ छ, होइन? व्यापारी पनि या यो बाटोमा हिँड्नेहरू, म काठमाडौँ गइरहेको छु भने काठमाडौँ पुग्ने मेरो डेस्टिनेसन बुद्ध हो, जाने बाटो चाहिँ धर्म हो, सँगै लाने सङ्घहरू हो। सङ्घ भयो भने यस्तो हुन्छ कि यो हामी सङ्घ नभइदिया भए यस्तो कार्यक्रम गर्न पाउँदैन नि, एक्लै बसेर के गर्ने, होइन? त्यसैले बुद्धको शिक्षामा चाहिँ यो दुईटा, एउटा चाहिँ हामी सबै इन्टरडिपेन्डेन्ट छौँ। मेरो बोलीको महत्त्व तपाईँहरू सुन्नेमा छ, तपाईँहरू सुन्ने पाउनेको मतलब मैले बोल्नुमा छ। त्यसैले हामी एक अर्कामा अन्योन्याश्रित सम्बन्ध, वज्रयानीहरूले त यस्तो हो, अन्योन्याश्रित सम्बन्ध, परस्पर सम्बन्ध, अत्यन्तानुगता धर्म भनेर तिनवटा तहमा भन्ने चलन छ क्या। हाम्रो यस्तो किसिमको सम्बन्ध छ कि हरेक एक, अहिले साइन्सले पनि त्यो भनेको छ नि, यदि माउरीहरू चाहिँ यो संसारबाट विलोप भयो भने चाहिँ हाम्रो जीवन धेरै लामो समय चल्दैन भनेको छ। किनभने त्यो माउरीले एकबाट अर्कोमा जुन हिसाबले यो पोलिनेसन भन्छ, प्लान्टहरूको चाहिँ बढाउने काम गर्छ, त्यो नभएको भए यस उत्पादन नै हुँदैन अरे क्या। कोही पनि प्राणीहरू यो संसारबाट एक्सटिङ्क्ट नहोस् भनेर भन्नु खोज्नुको कारण के हो भने उनीहरू गयो भने एउटा इम्ब्यालेन्स हुन्छ क्या। यो यहाँ पनि पृथ्वीमा पनि एउटा ओजोन भन्ने लेयर छ है, त्यहाँ चाहिँ ह्वाङ पर्न लाग्यो भनेर डर चिन्ता छ वैज्ञानिकहरूलाई, होइन? किनभने त्यो प्वाल पऱ्यो भने त्यहाँबाट सूर्यको विकिरण आयो भने हामी यहाँ लाइफ लङ बस्न सक्दैनौँ। त्यस्तो त्यस्तो कुराहरू, किन हामी इन्टरडिपेन्डेन्ट छौँ। युक्रेनमा आक्रमण भयो भने हामीलाई इफेक्ट भएछ कि छैन? भएछ नि। त्यहाँ भएछ, हामीलाई त के भयो, कहाँ तेलको भाउ महँगो भइसक्यो, अब हुँदा हुँदा अब के के भइसक्यो, होइन? सबै हामी इन्टरडिपेन्डेन्ट छौँ क्या संसारमा। त्यसैले सबैप्रति हाम्रो करुणा हुन जरुरी छ। मलाई तपाईँहरूप्रति करुणा हुन जरुरी छ, होइन? तपाईँहरू मप्रति करुणा हुन जरुरी छ। सारा संसारमा भएका मानिस मात्र होइन, बुद्धको त फेरि के छ त लास्टमा अब सघाउने बेलामा पुण्य परिणामले गर्दाखेरि उहाँले देव मनुष्यदेखि लिएर सबै प्राणीहरूको सुखको लागि, समृद्धिको लागि, शान्तिको लागि कामना गर्नु भन्नुभएको छ। सबैलाई नै हामीले त्यो पुण्य छोड्नुपर्ने हुन्छ है। त्यस्तो कारणले चाहिँ प्रज्ञा, हामी सबै एक अर्कामा सम्बन्धित छौँ। करुणा चाहिँ सम्बन्धित भएको हुनाले सबैप्रति हामीले करुणा जगाएर अगाडि बढ्नु पर्यो भन्ने कुरा भनिराख्दै अब फेरि फेरि अरू बेला पनि धर्मदेशना दिनलाई पनि ठाउँ छोड्नु पऱ्यो नि। आज नै अब सबै दिन सक्ने पनि होइन, अब दिन पनि अलिअलि बाँकी पनि राख्नुपर्ने पनि हुनसक्ला। अनि फेरि अरू पनि त कार्यक्रमहरू बाँकी छ। त्यसले गर्दा आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।